अब पहिले त पत्रकार भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई।
माग के हो भने मागको बारेमा त छ नि हामीले आजदेखि होइन 19 महिनादेखि यो माग छ नि, यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्थापन विभाग भनेर जुन यो बोर्ड झुन्ड्याइएछ नि, हामीले पञ्जीकरण लगायत 27 थरीका कर दिएर अनि ट्याक्सी र छ नि आम कालो प्लेटका सवारीलाई छ नि ठग भन्ने, अनि निजी प्रयोजनको लागि म श्रीमती बोक्छु, आफू चढ्छु, बुवा आमालाई बोक्छु भन्ने गाडीले चाहिँ कालो प्लेटको चाहिँ टिप खोसेर जाने
हजुर। हजुर। विभाग। हजुर। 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 तपाईँहरूको खोज्नुभयो टिप भनेपछि।
हो।
हजुर।
तपाईँहरूको होइन, हामी सबैको, तपाईँ नभन्नुहोस्, मेरो चाहिँ व्यक्तिगतको उसमा आएको होइन।
तपाईँको। हजुर।
पत्रकार भाइ पनि अलिकति सजग भएर इन्टरभ्यू लिनुहोस् होइन, किनभने 1.5 लाख 1 लाखको हाराहारीमा छ नि गण्डकी, नारायणी, लुम्बिनी, जनकपुर, मेचीका सबै छ नि प्राइभेट बाइकले टिप बोकिराखेको छ दुई पाङ्ग्रे।
हजुर।
ट्याक्सीको हालत के गराइरहेछ भने तपाईँको कम्पनीको नाममा
बाइक मात्र नभएर गाडी, प्राइभेट गाडी पनि छ के।
हजुर।
4 पाङ्ग्रे गाडी हामी छ नि 4जना बोकेर हिँडेछौँ। अब त्यो 4 पाङ्ग्रे गाडीमा छ नि कम्पनीको स्टिकर छ नि 2 पाङ्ग्रे गरेर ट्याक्सीलाई त 6 पाङ्ग्रे बनाइरहेको छ। ल हेर्नुहोस्, न्याच्यु देश हो त। यातायात विभागले छ नि राम्रो निर्देशन गरे त, किनभने जाँचपासमा गएर छ नि हामीलाई चाहिँ छ नि एउटा आफ्नो नामको स्टिकर राख्दाखेरि च्यातेर फाल्ने र उसले खुल्याम छ नि अगाडि पछाडि यसरी बाइकमा चढेको दुईजना मान्छे देखाएर छ नि स्टिकर टाँदा चाहिँ पल्युसन विभागले चाहिँ नच्यात्ने, जाँचपासले नच्यात्ने।
छैन। हजुर। हजुर।
यहाँ कहाँको सेटिङ छ, कसको छ?
हजुर।
आम 90,000 90 लाख जुन मजदुर भोलि उठ्यो भने देशले कसरी जिम्मेवारी लिन्छ?
हजुर।
हामीले चाहिँ यो ट्याक्सी मात्र होइन, हिजो 2075 साल 6 महिना 7 गतेको निर्णय अनुसार यातायात व्यवस्थापन भौतिक व्यवस्थापन यातायात विभागमा दसैँ तिहारको बेलामा छ नि, दसैँ तिहारको बेलामा तपाईँको छ नि आम उपभोक्ता र छ नि आम नागरिकलाई चाहिँ दुःख नदिनु भनेर नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सिटौलालाई सँग 2075 साल 6 महिना 7 गते भौतिक पूर्वाधार यातायात विभागमा तपाईँको छ नि माइनिटिङ गरिएको छ, निर्णय गरिएको छ।
हजुर।
अहिले फ्युलको आधारमा 35% र उपभोग्य मूल्यको आधारमा उपभोग मूल्यको बढ्यो भने भाडा पनि समायोजन गर्ने, घट्यो भने भाडा पनि घटाउने भनेर निर्णय गरेछ।
हजुर।
आज 76 भइसक्यो। अहिले भर्खरै डिजी साहबसँग मैले गएर कुरा गरेँ, प्रदेशको नाम रहेछन् 3 नम्बरको बहाना गर्छ भने उपत्यकाको ललितपुर भक्तपुरमा ट्याक्सी चल्छ, गएर छ नि भीमफेदीमा ट्याक्सी चल्या,
हजुर। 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 हजुर।
सिन्धुलीमा ट्याक्सी चल्या र यहाँ छ नि रसुवामा ट्याक्सी चलेछ र काठमाडौँमा चलिएको छ 11,385 ट्याक्सी।
छैन।
11,385 जुन दोस्रो एम्बुलेन्सको दर्जामा रहेको ट्याक्सीलाई पूर्वाधार दिनुहोस्, फ्ल्याट डाउनको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार समय सान्दर्भिक भाडा समायोजन गर्नुहोस्।
हजुर। हजुर।
जस्तो अस्ति 23 गतेको घटनै तपाईँलाई छ नि हेर्दाखेरि खुल्याम ट्याक्सीको स्ट्यान्डमा गएर 50-60वटा ट्याक्सीको स्ट्यान्डमा गएर निजी प्रयोजनको गाडीले भाडा जुन खोसेर जुन हामीले जुन 27 थरीका कर तिरेर जुन भाडा लिएर जाँदाखेरि बा 3 प 02 013 प 970को जुन निजी प्रयोजनको म चढ्छु भनेर जुन बिलबुकको 6 नम्बर बुँदामै लेखिएको छ,
हजुर। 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 हजुर।
6 नम्बरको बुँदामा लेखिएछ, त्यही बुँदा लेखिएको बुँदामा छ नि निजी प्रयोजनको छ नि भाडाको सवारी साधनको काम गर्नु पाइन्न भनेर जुन पाइँदैन भनेर जुन लेखेको ठाउँमा
हजुर। भन्नु। हजुर।
अहिले डिजी साहबले अहिले हाम्रो माग राखेको छ।
हजुर। हजुर।
हामी कम्पनी विरोधी होइनौँ, एप्स विरोधी होइनौँ।
हजुर। हजुर।
जुन हामीले 11,000 21,000 जुन मिटर जडित गरिएछ त्यो मिटर छ नि यातायात विभागले जिम्मा लिनुहोस् र हामी ट्याक्सीलाई पनि मोबाइलबाटै छ नि एप्सबाटै हामी चलाउँछौँ।
हजुर। हजुर। हजुर।
एप्सबाटै चलाउँछौँ। 11,385 जुन हामीले कर तिरेछौँ, जुन मिटरको जुन 21,000 तिरेछ त्यो हामीलाई फिर्ता दिएर जीपीएस र सफ्टवेयरको आधारमा ट्याक्सीलाई पनि खुल्ला हिसाबले छ नि यो मोबाइलमै छ नि चल्नु दिए हामीलाई आपत छैन। यातायात व्यवस्थापन विभागको मापदण्ड र उहाँको भाडाको छ नि निर्धारणमै ट्याक्सी मोबाइलबाट हामी पनि हिँड्छौँ। किनभने मिटरमा चाहिँ हामीले लगाउने, मिटरमा गएन भनेर छ नि ठग भनेर छ नि ट्याक्सी चालकलाई लगाउने, तर ठग्ने 1.5 करोड चाहिँ कम्पनीका नाममा निजी प्रयोजनका गाडी हैन र छ नि सबै छ नि ट्याक्सी चालक मजदुरलाई जब दोष थुपारेपछि यो न्यायोचित हो त? त्यो हिसाबले यही हिसाबमा जुन 1.5 करोडको ठगी हेर्नुहोस्, तपाईँले क्यालकुलेसन गर्नुहोस्, बाइक छ नि टोटल, म कम्पनी विरोधी होइन, टोटलको नाममा 30,000को बाइकले दिनमा 4,000 कमाइन्छ, एउटा बाइकको 4,000ले 20%ले कति जान्छ? र पठाउ जुन कम्पनीको विरोधी होइन, कम्पनीको नाममा जुन 35,000 बाइकले टिप गर्छ र त्यसमा 2,000 प्राइभेटले टिप गर्छ भनेदेखि 20%ले उसको हिसाब गर्नुहोस्। एउटा छ नि प्राइभेट गाडीले छ नि 10,000 कमाउँछ, 15%ले हिसाब गर्नुहोस् र बाँकी बाइकको 35,000ले चाहिँ 20% जुन उनले गर्छ भने कति लुट, कति बर्मलुट भएको छ। जस्तो एनसेलको छन् कर छली र अहिले ट्याक्सीको सवालमा जुन ठक्क बिल्ला लगाइराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो छ नि शीघ्र लाभको कामना। आम 90 लाख छ नि मजदुर भाइहरूको र उपत्यकामा रहेका 22,000 चालक र 8 लाखको हाराहारीमा जुन आश्रित श्रीमती बालबच्चा छन् उहाँको चाहिँ शीघ्र लाभको कामना। र ध्यानाकर्षण के हो भने सम्माननीय प्रधानमन्त्रीले यातायात ऐनको दफामा रहेको र यातायात ऐनमा छ नि वर्गीकरण गरिएको यो दुईटालाई मध्यनजर गरेर एउटा छ नि ट्याक्सीको क्याटेगोरी यो, निजी प्रयोजनको यो, सेतो प्लेटको यो, निलो प्लेटको यो, हरियो प्लेटको यो, पहेँलो प्लेटको यो भनेर जुन क्याटेगोरी छुट्याइएछ भने निजी प्रयोजनलाई आजै जुन बेडमा हुनुहुन्छ त्यहाँबाट निर्देशन गरेर निजी प्रयोजनको गाडीले छ नि भाडाको काम गर्नु पाइँदैन भन्यो भने हाम्रो केही माग छैन। र रहेको कुरो 1-1.5 महिनामा हामीले छ नि भाडा जुन अहिले डिजी साहबले भन्नु वैशाखसम्ममा छ नि आम व्यवसायीलाई र आम नेपालभरिका कालो सवारी साधनलाई छ नि मध्यनजर गरेर भाडा समायोजन गर्नु भन्नुभएको छ। डिजी साहब गगनबहादुर हमाललाई उपत्यका ट्याक्सी व्यवसायी, अखिल नेपाल यातायात मजदुर सङ्घ र ट्रेड युनियन लगायतका सम्पूर्णको तर्फबाट छ नि जुन यातायात विभागमा जुन जिम्मेवारी लिइराख्नु भएको छ त्यो कुर्सीको छ नि मनन गरेर छ नि यी बुदाहरूलाई चाहिँ बाहिर गरिदिनु भने धेरै धेरै धन्यवाद गगनबहादुर हमाललाई। र यसरी पनि यातायात व्यवस्थापन हरेक छ नि सुदृढीकरण र छ नि हाम्रो व्यवस्थापन र एउटा क्राइटेरियामा हामी ट्याक्सी चालक पनि सुधार्छौँ, नेपाल सरकारले पूर्वाधार पनि दिनुपर्छ भनेर 19 महिनादेखि लागिराखेको छ। यसमा छ नि अहिले त्यहाँ हाम्रा 20-25 जना ट्रेड युनियन, प्रदेश, अखिल नेपाल यातायात मजदुर सङ्घ, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका प्रतिनिधि सबै बसेर छ नि निजी प्रयोजनको लागि सूचना छ नि अहिले नै हाल्छु भनेछ। सूचना मात्रै होइन, यातायात विभागबाट ट्राफिक महाशाखा भीम ढकाल एसएसपी हुनुहुन्छ, उहाँको जति जवान छ ठगीको शैलीमा ट्राफिकलाई पठाएर हाउमच लगाउने होइन, प्रयोजन विपरीतको लागि गाडी जुन रातो प्लेट छ खुलेआम स्ट्यान्डमा गएर जुन बार्गेनिङ गरिराखेको छ त्यो निजी प्रयोजनको गाडीलाई यातायात विभाग र छ नि यातायात मन्त्रालयमा थन्काइदिनु हुन आग्रह गर्दछु। र अर्को कुरो, हाम्रो यो ट्याक्सी आज यहाँबाट जान्न भोलि यातायात मन्त्री बसन्त कुमार नेङमाङ 3 बजे भोलि वार्ता भनेछ, 3 बजेसम्म हाम्रो गाडी यहाँ बस्छ। बाँकी भोलि पनि हामी ट्याक्सी, अरू ट्याक्सी पनि आउँछ, कसरी व्यवस्थापन गर्छ। मोबाइलको एप्स र मिटरको जुन जडित यो दुईटाको निर्कुल यातायात मन्त्रालय, नेपाल सरकार र यातायात विभागले नगरुन्जेलसम्म हामी छ नि ट्याक्सी यहाँबाट निकाल्ने छैनौँ। हाम्रा माग न्यायोचित र सुनिश्चित र व्यवस्थापन गरेर हामी गलत चालकलाई पनि हामी कटघेरामा उभाउँछौँ र नेपाल सरकारले पनि पूर्वाधार दिनुपर्छ। होइन भने हामी 11,385 ट्याक्सीलाई वर्गीकरण गरेर रातो प्लेटै गरून्, निजी प्रयोजनकै गरून्, हामी पनि खुल्लामा छ भने बाटोमा मागेर हिँड्छौँ। होइन भने बाइकलाई पनि मिटर झुन्डाउनु पर्यो, निजी प्राइभेटको गाडी पनि कालो बनाएर मिटर झुन्डाउनु पर्यो। होइन भने यो माग हामी छ नि छोड्ने छैनौँ, मर्न परे पनि केही फरक पर्दैन। होइन भने बसन्त नेम्वाङले यदि उहाँ पनि छ नि सर्वहारा वर्ग र केही गरिबी जनताको लागि छ नि यातायात मन्त्रीको जुन जिम्मेवारी लिनु भएको छ भने त्यो पूर्वाधार पनि दिनुपर्छ बसन्त नेम्वाङले। होइन भने हामी सशस्त्र छ नि नेपालको 14 अञ्चल 77 जिल्लामा हामीले छ नि कालो सवारीका गाडी हामी बन्द गर्छौँ। हामीलाई कमजोर नसोचियोस्। यदि नेपाल सरकारले गर्नु सकेन भने अन्तर्राष्ट्रिय मजदुर आइएलओमा गएर छ नि यो न्याय लिएर छोड्छौँ। म मुर्के मर्न तयार, तर अधिकारको लागि पछाडि हट्न म चाहन्न भन्दै म पत्रकार भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् त, धन्यवाद।
हस् त, नमस्कार।
हजुरहरूको माग छिटै पुरा होस् भन्ने कामना गर्छु। र एकजना महिला दिदी हुनुहुन्छ, उहाँ पनि ट्याक्सी चालकै जस्तो देख्नुहुन्छ। उहाँ हजुर के हो?
हाम्रो आन्दोलन जारी छ। बोल्नु दिदी, बोल्नु।
हाम्रो महिला दिदी हुनुहुन्छ ट्याक्सी चालक, उहाँले केही भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
उपाध्यक्ष भन्न।
हजुर, म व्यवसायिक सङ्घको उपाध्यक्ष पनि हो है। मैले चाहिँ के भन्न चाहन्छु भने सकेसम्म हाम्रो मिटर बढाएर यो सरकारले दुनियाँ दबाब गरेर दुनियाँ बाटोमा हिँड्ने ट्याक्सीलाई विभिन्न चाहिँ चाहिने नचाहिने बिल्ला लगाएर एउटा ब्ल्याङ्केट बोकेर तपाईँको एउटा चाउचाउको कार्टुन बोकेर चाहिँ रोडमा बसेर हामी गाडी रोकेर यो सामान यसरी हामी लिएर फलाना ठाउँसम्म जाने कति लिने भनेर सोधेर उहाँहरूले कहिले मन लाग्दो 5000, कहिले मन लाग्दो 3000, उहाँहरूले चाहिँ 24 घन्टा हामीलाई चिट काटेर चाहिँ हामीलाई एकदम अस्तव्यस्त नै बनाउनु भएको छ होइन। हामी धेरै नै पीडित छौँ, किनभनेदेखि हामीलाई एउटा ड्राइभरको दुईजना बच्चा र एउटा श्रीमतीलाई चाहिँ बच्चाको स्कुल फी तिर्न नसक्ने स्थिति अथवा कोठाको ऊ भाडा तिर्न नसक्ने स्थितिमा चाहिँ आज आएर यो प्रहरी प्रशासनले चाहिँ हामीलाई चाहिँ यसरी दबाब दिइरहेको छ होइन। अब यो सकेसम्म सरकारले चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म यो सरकारले चाहिँ राम्रोसँगले चाहिँ भाडा चाहिँ संयोजन गरिदिएर चाहिँ अनि मिटरमा हिँड भनेर बारम्बार त्यसरी गरिदियो भने हामी पनि मिटरमा हिँड्न हामी पनि तयार छौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद हजुर।
हस् त।
हजुरहरूको माग छिटै पुरा होस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन्छु।